अब के भने मान्छे छैन नि त, मान्छे नभएपछि त अनि अब पेसेन्जरै भेट्दैन, पेसेन्जर नभेटेपछि त अनि खाली त हुने भइहाल्यो होइन। डक्टर यस यहाँ सिक्नेहरू पनि यहाँ चाहिँ अब निस्किरहेको छ। पढाइ नभएर होइन। हेरौँ यहाँ चाहिँ म चाहिँ अब मेडिसिन वार्ड अप्टिकल सर्जरीमा छु। भेटिहाल्छ कि मान्छे भनेर जाने हुने जाउँ है गर्मीमा, जाउँ है बाजे गर्मीमा। टाँसिन्छ टाँसिन्छ साइली यो समातिहाल्नुहुन्छ। टाँसिने टाँसिने छ। ल म त ल म यहाँ मान्छे लिन आएको नि। पैसा टाँस्ने मलाई दिन सक्दिनँ। खाली हजुर।
कहाँ जानुपर्ने छ?
कहाँ जानुपर्ने?
तररा जानुपर्छ होला हुन्छ।
जान्छ। तर कहाँनिर तररा?
तररा पानीपेटीदेखि ठ्याक्क पूर्वतिर 800 मिटर।
तपाईँको उता झोलातिर हो क्या?
शान्तिनगर। पर त होइन, 800।
जान्छ जान्छ नि।
के छ भाडा?
हजुर, 1000 रुपियाँ हो।
ए दाजु, त्यसो भए।
कति लानुहुन्थ्यो?
म त 500।
500मा त पोसाउँदैन है। अरूलाई सोध्नु। 500मा त पोसाउँदैन। 700सम्म चाहिँ पोसाउँछ भाइ, 500मा त 300को लागि त जाँदैन हौ। जाने छ यता आउनु। 500को लागि। कहाँ जान्छ बाजी? 500मा त पोसाउँदैन भाइ, 700सम्म पोसाउँछ। 300को लागि कहाँ जान्छ हौ?
धानको चाहिँ कति हो भाइ?
हजुर, 500 गर्छ हस्पिटल होइन, त्यो पैसा पनि खै त अनि कोही कोही डक्टरलाई दिने तलबै पुगेन भन्छ, डक्टर फेसिलिटी नै पुगेन भन्छ। अनि राम्रो राम्रो डक्टर सबै बाहिर बाहिर तपाईँको प्राइभेट हस्पिटलतिर जान्छ। हामी बिमारीले त यहाँ तपाईँको सदुपयोग गर्नु नै पाइँदैन। हरेक अब चिजहरू एउटा तपाईँको यहाँ अब नाम मात्रै सरकारी, एउटा सानो तिनो तपाईँको उयो गर्नु पनि बाहिरै पुग्नुपर्छ।
हुन्छ नि त, सिधै बरु भन्नुपर्दा होइन, किन डराउनु, किन उयो गर्नु होइन। नभए त त्यत्रो पैसा हुन्छ, उयो उठ्छ होइन, त्यत्रो अर्थमन्त्री, स्वास्थ्य मन्त्री, तपाईँको तिनी स्वास्थ्य मन्त्री आयो, के खोइ के उयो भने होइन, उसले सबै निरीक्षण गरेर हाल्नु सक्छ नि त, तपाईँको सक्दैन होइन। हरेक तपाईँको जङ्गलको ठाउँमा भ्यू पोइन्ट बनायो, त्यो पैसा त हस्पिटलतिर सदुपयोग गर्दा हुन्छ नि त।
त्यही त।
त्यो हौलीमा त्यहाँ के गर्नु जाने, कसले के गर्नु जाने त्यहाँ? त्यहाँ त टिकटक बनाउनु पनि जाँदैन, धेरै टाढो भएर त्यो जङ्गलको ठाउँमा।
भ्यू
दमकको
दमकको भ्यू को झाँक्छ त?
त्यही यहाँ पाँचवटा त्यत्रो 13-14 कति अर्ब त्यहाँ खर्च भयो अरे, त्यही पैसाले यहाँ 10-12वटा सिटी स्क्यान एमआरआई हालिदिँदा हुन्छ नि त होइन।
हो त, अनि त्यो हालिदिनु नि।
जहाँ जहाँ नभएको ठाउँमा सरकारी स्कुलमा,
पढेका होइन, त्यहाँ पढेका नेता भए पो।
हालिदिनु, काठमाडौँ अस्पतालमा हालिदिनु, त्यो पैसा स्वास्थ्यतिर हालिदिनु नि।
होइन, पढेका मन्त्री भएको पढेका
अनि त्यही हो, सही कुरा छेमाले सही भन्नुभयो। पढेको एजुकेसन अलिकति टपर अलिकति उयो भए पो उसलाई थाहा हुन्छ होइन, के के उयसमा चाहिँ के के गर्नुपर्छ भनेर।
नलेज भएको उनीहरूले। अनि ती जङ्गलीलाई जङ्गलै भित्र ड्युटीलाई जङ्गलीलाई जङ्गलै भित्र थाहा छ।
अनि पढेको छ नि छनु त अब तपाईँको त्यो पढेको सदुपयोग गरेर गर्दैन नि त। बाबुराम भट्टराई पढेको छैन त तपाईँको, मास्टर डिग्रीमा पिएचडी गरेको
अनि पढेका तिनीहरू नि तिनीहरू जङ्गली, तिनीहरू जङ्गली भयो
अन्त पढेको नि सबै त्यो जङ्गलतिर सबै गएर सबै खाइसक्यो क्या।
सबै जङ्गली भए। अनि ती पढेका पनि खाइसके, नपढेका त्यसै
प्रचण्ड पनि पढेको हो नि त, तर के गर्नु अब।
पढेका
अनि जनताले दुःख पायो, अकालमा मृत्यु भयो, के गर्नु अब। जबसम्म युवा जेनेरेसन तपाईँको पढे लेखेको यो देशलाई चलाउँदैन
अब यसो गर्नुपर्छ नि, अब लाग्नुपर्छ हामी सबै एकचोटि चाहिँ नयाँ हिरो।
तबसम्म देश नेपाल देश विकास हुँदैन क्या। बुढाखाराले त त्यही किडनी फेर्दै सक्छ। अबको संविधानमा चाहिँ तपाईँको 50 वर्षदेखि तपाईँको उमेरकोले तपाईँको राजनीतिक फिल्डमा आउनै नपाउने बनाउनु पर्छ क्या, अनि मात्रै हुन्छ। 105 वर्षकोले पनि देश चलाइरहेछ।
50-55सम्म त 60सम्म त एउटा भएछ अरे।
अन्तिमसम्मको तपाईँको 60सम्म।
अन्त दिमागले पनि काम गर्दैन नि हौ,
अनि
सबैको दिमागले काम गर्दैन नि। 60देखि उकालो बिर्सिन थाल्छ, के बोल्छन् के बोल्छन्।
गर्दैन नि। अहिले बोलेको कुरा भरे के अरे बिर्सिन्छ। आज धरानमा आएको भाषण दिइरहेको हुन्छ तपाईँको, बिर्ताउन गयो भने त्यो भाषण बिर्सिन्छ केपी ओलीले, सिधै कुरो। मैले उसको त्यो स्टेजमा गरेको त्यो हेर्छु कि प्रायः होइन, एक ठाउँमा एउटा कुरा बोलिरहेको हुन्छ, अर्को ठाउँमा अर्कै कुरा बोलिरहेको हुन्छ उसले। अनि त्यही भएर उसलाई, त्यही भएर त उकान टुक्का भनेर भन्छ। मनदेखि भित्रदेखि यो कुरा भने मात्रै हुन्छ हो कि भन्नु त होइन, नभएन क्या। निस्क्यो भने होइन, मैले तपाईँको आज 3000 कमाउँछु है भनेर मैले कठोर टिकायो भने मैले कमाउँछु क्या, हो क्या। मैले 3000
आज यतिकै होस् है
कमाउँछु नि त मैले, भात खाएर हुन्छ कि नखाएर हुन्छ कि तपाईँको ढिलो खाएर हुन्छ कि आजको दिन तपाईँको बसेर हुन्छ कि होइन, कमाइन्छ क्या। त्यो छैन, उसले बुकले गर्ने तानी दाजु छ आउनु त आयो, उसले लिएर आएन।
बाटो चाहिँ
ग्यास घरमा ग्यास, घर घरमा ग्यास छ अहिले 2025को। भिजन त्यो अगाडि भन्दा देशको लागि सोचेको भिजनमा उसले हरेक ठाउँ बनाएको छ नि त होइन। तपाईँको हाम्रो हामी त्यहाँको मान्छे होइन, तपाईँको उसको बुढीले ऊ अस्ट्रेलियाको लन्डन जाने मान्छे हो नि त पढ्नुको लागि, उसको दाजुभाइले बोलाएको हो नि त।
हो त। अनि
तर पनि उसले के भन्नु बुढीलाई, म देशको लागि जन्मेको, म देशको लागि होइन, तपाईँको विदेश गएर उयो गरेर भनेको क्षणिक मात्रै हो मेरो लागि भनेर हुन्छ। तपाईँहरू कहाँ जाने? अनि भाषा खाना खानु 140 लिन्छ मासु भात, तपाईँ माछा खाए पनि तपाईँ जे खाए पनि कुखुरा खाए पनि पर प्लेट 140।
यो कुन अरे?
यो उयो छ नि दुई दुई होइन, त्यो बैगुने कलरको हो, सस्तो किचन भनेछ कि हो, त्यहाँ जानु 140 लिन्छ। 140देखि 4 आना पनि नदिने बेसी, 4 आना कम्ती पनि नदिने। कुखुराको मासु खाए पनि तपाईँ सुँगुर अरे उयो त खानुहुन्न, माछा खाए पनि तपाईँको 140 लियो क्या। आयो फेरि लटर पटर चना मटर भन्ने गानाको हिरो। तर अहिले किन जाने अरे हो लटर पटर त, लटर पटरको हिरो। अँ देखाइदिएको मैले लच्छे दाइ, लच्छे दाइ, ओ लच्छे दाइ, हो त्यो दिन त लटर पटर चना मटर किनिदिनु दाजु भन्ने त्यो चाहिँ हाम्रो यो उयसको हिरो रहेछ, हिरो हो होइन, हिरो भनौँ न मोडल। अब गायक पनि मोडल पनि यस होइन, होइन।
गाडी
छ नि लसपस बेच्नेहरू छन् गाडी। कति चाहियो?
2.50सम्म।
2.50सम्म छ। छ नि उयो माथि। हो हो, कस्तो 2.50 दुईको।
2021को।
2021को। बेचिसक्यो अरे, म फोन गर्छु।
बेचिसक्यो अस्ति।
हो।
भेटेर लग्यो।
हो भेट, ए भेट त्यो
गाडी छैन?
छ नि, 2.50। म भरे तिमीलाई फोन गर्छु ल। मेरो नम्बरमा मिस कल हान त।
गाडी चाहिएको छ क्या, किनिहाल्नु। डिलक्स प्लस 2021 मोडलको क्या।
21को छ नि, 9824 096 074।
0
74। बेसिक्सहरू होइन?
बेस होइन, टिभीएस हौ।
ए टिभीएस चाहिँ? टिभीएस छ त अनि यार माछालाई।
आयो।
ल।
आयो।
टिभी चाहिँ यहाँ आयो। म चाहिँ बजार टिभीएस म त भरे फोटो खिचेर लिएर देखाइन्छ। लटर पटर।